सरकार सचिएर अगाडि बढोस्। सरकारले गरेका गल्तीको निमित्त सरकारले पनि आत्मसमीक्षा गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ। भएका यावत भ्रष्टाचारका मुद्दाहरूको चाहिँ छानबिन हुनुपर्छ। सहकारी पीडितहरूले पनि समाधान पाउनु पर्यो। व्यक्तिलाई थुन्नका निमित्त करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने, पीडितको पीडितै रहिरहने, यो पनि त न्याय भएन नि। नाजायज भएको छ, कानुनको उल्लङ्घन भएको छ भने कुन कानुनको उल्लङ्घन भएको छ त्यसमा विधिसम्मत तरिकाबाट जान पर्यो। असहमति छ भन्ने आधारमा व्यक्तिगत असहमतिका कारणले, व्यक्तिगत ईर्ष्याका कारणले, व्यक्तिगत स्वार्थका कारणले व्यक्तिको स्वतन्त्रताको अपहरण गर्नु भएन। म कानुनको विद्यार्थी, विधिको शासन लागू हुनु पर्यो। एक थरी मान्छेलाई तपाईँलाई चित्त नबुझेको भरमा लगेर थुनिदिने, अर्को थरी मान्छेलाई चाहिँ तपाईँ पोल्टोमा राख्ने, खल्तीमा राख्ने, अपराध गर्ने एक थरी मान्छे।